प्रभु येशू ख्रीष्टको नाउँमा फेरि पनि यहाँहरू सबैलाई स्वागत, साथै जय मसीह। हामी लगातार प्रकाशको पुस्तकबाट क्रमिक रूपमा अध्ययन गरिरहेका छौँ। बितेका समयहरूमा प्रभुले हामीलाई अद्भुत रीतिले उहाँको वचनको शिक्षा र ज्ञान दिनुभएको छ। हामी सबै कुरामा महिमा प्रभुलाई नै चढाउँदछौँ, किनभने हाम्रो वचनको प्रकाशनको जो माध्यम हुनुहुन्छ उहाँ पवित्र आत्मा नै हुनुहुन्छ। पवित्र आत्माले नै हामीलाई समझ र बुद्धि दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, हाम्रो बन्द भएको आँखाहरूलाई खोल्ने काम गर्नुहुन्छ। अनि जसरी हामीले लगातार प्रकाशको पुस्तकलाई गएको समयमा वचनको आधारमा नै सिकिरहेका छौँ, हामी आज फेरि यसलाई कन्टिन्यू गर्नेछौँ। हामीले गएको हप्तामा थिआटिरा मण्डलीको लागि प्रभुले दिनुभएको सन्देशको विषयमा विचार गरेका थियौँ। थिआटिरा मण्डलीको पृष्ठभूमिलाई हामीले हेऱ्यौँ अनि साथसाथै थिआटिरा मण्डलीको अलिकति अवस्थालाई हामीले ऐतिहासिक अवस्थालाई पनि हामीले हेरेका थियौँ। यो मण्डलीको परिस्थिति कस्तो थियो भन्ने कुराहरू अलिकति पृष्ठभूमि हामीले हेर्ने मौका पाएका थियौँ। अनि थिआटिरा मण्डलीलाई प्रभुले दिनुभएको परिचयको बारेमा पनि हामीले केही कुराहरू विचार गरेका थियौँ। अनि आज हामी फेरि लगातार यसलाई कन्टिन्यू गर्नेछौँ। हामी सबैभन्दा पहिले फेरि एकचोटि थिआटिरा मण्डलीलाई प्रभुले दिनुभएको सन्देश यहाँ पढ्नेछौँ। तपाईँले मसँगै प्रकाशको पुस्तक 2 अध्यायको 18 पददेखि तल पल्टाउन सक्नुहुन्छ। यहाँ लेखिएको छ यसरी, पाइसक्नुभयो होला, प्रकाश 2 अध्यायको 12 देखि तल। अनि थिआटिरा मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरको पुत्रले भन्दछ, जसका आँखा आगोका ज्वाला जस्ता, जसका पाउ टल्काइराखेको काँसा जस्ता छन्, र तिम्रा काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा र तिम्रो धैर्यपूर्ण सहनशीलता मलाई थाहा छ। तिम्रा पछिल्ला काम अघिल्ला भन्दा बढी छन्। तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमीले इजेबेल भन्ने स्त्रीलाई सहन गर्छौ। त्यसले आफैलाई अगमवादिनी भन्छे र मेरा सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछे र यसरी तिमीहरूलाई बहकाउँछे। मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरी। हेर, म त्यसलाई रोगशय्यामा फ्यालिदिनेछु र त्यससँग व्यभिचार गर्नेहरूले त्यसले गरेका कामहरूबाट पश्चाताप गरेनन् भने म तिनीहरूलाई महासङ्कष्टमा फालिदिनेछु। म त्यसका छोराछोरीहरूलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैका मन र हृदयको जाँच गर्दछु, र म तिमीहरू हरेकलाई तिमीहरूका काम अनुसार दिनेछु। तर तिमी थिआटिरामा भएको यो शिक्षा नमान्ने तथा कतिले भने झैँ शैतानका गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू कुनै भार राख्दिनँ। त्यसो भए तापनि जे तिमीहरूसँग छ म नआउन्जेल त्यसलाई थामिराख। जसले जित्छ र मेरा कामहरूलाई आखिरीसम्मै कायम राख्छ त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु र फलामको डन्डाले माटोको भाँडाहरू टुक्रा टुक्रा पारेर फोरे झैँ त्यसले तिनीहरूलाई शासन गर्नेछ, जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु। म त्यसलाई बिहानको तारा दिनेछु। जसको सुन्ने कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। आमेन। प्रभुको यो वचन पढाइ र सुनाइमा हामी सबैलाई प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो सुन्दर वचन जो आज पढिएको छ।
यो पढिएको वचनमा प्रभु तपाईँको विशेष प्रभु स्वर्गीय प्रकाशन रहेको होस्। हामीलाई प्रभु नाश हुनदेखि, हामीलाई बाटो बिराउनदेखि, हामीलाई ठोकर लाग्नदेखि, हामीलाई सत्यताको जानकारी दिनको निम्ति तपाईँले आफ्नो वचन हाम्रो लागि खुला गर्नुहुन्छ, यसको लागि धन्यवाद दिन्छौँ। यर्मिया 33:3 भने जस्तै, त मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई सिकाउनेछु, बताउनेछु भनी तपाईँले प्रभु गर्नुभएको प्रतिज्ञालाई आज फेरि पनि हामी घोषणा गर्दछौँ। प्रभु, यो साँझ, यो दिउँसोको समयमा हामी प्रत्येकसँग तपाईँ फेरि आफ्नो वचनद्वारा बोल्नुहोस् र तपाईँको प्रकाशन हामीलाई दिनुहोस्। हामी तपाईँलाई गुहार गर्दछौँ। सबै महिमा र आदर प्रभु तपाईँलाई चढाउँदछौँ ख्रिस्ट येशूको नाउँमा, आमेन। हामीले हेरिसकेका छौँ यो केही कुराहरू परिचय हेरिसकेका छौँ। फेरि पनि म छोटो रिभाइज गर्दैछु। परिचयमा येशूलाई यस ठाउँमा उहाँलाई परमेश्वरको पुत्रको रूपमा एउटा उहाँको डिभाइनिटीलाई, उहाँको ईश्वरत्वलाई यहाँ झल्काइएको छ। पहिलो पटक यस ठाउँमा प्रकाशको पुस्तकमा येशूलाई परमेश्वरको पुत्र भनी एउटा सम्बोधन गरिएको हामी पाउँदछौँ, जसले चाहिँ उहाँको ईश्वरीय अधिकार र उहाँको शक्तिलाई यहाँ देखाएको छ। अनि दोस्रो चाहिँ उहाँको आँखा चाहिँ आगोको ज्वाला जस्तै छ भनिकन बताइएको छ। यानि कि प्रभुको आँखा चाहिँ जहिले पनि जलिरहने, दन्किरहने आगोको ज्वाला जस्तै उहाँको आँखा छ। सबै कुराहरू उहाँको नजरमा देखिन्छ, कुनै पनि कुरा उहाँको नजरमा लुक्न सक्दैन भन्ने कुरा यसले देखाएको हामीले सिकिसकेका छौँ गएको हप्तामा। अनि तेस्रो चाहिँ उहाँको पाउ टल्काइराखेको काँसा जस्तै छ। काँसा जो चाहिँ तामाबाट बनाइन्छ, यो चाहिँ एउटा शक्तिशाली पाउ हो भन्ने कुरा देखाउनलाई, शैतानको शक्तिहरूलाई कुल्चिने अधिकार, शैतानको सबै अधिकारहरूलाई ध्वस्त पार्ने अधिकार त्यो चाहिँ प्रभुको पाउमा दिएको छ, जो चाहिँ उहाँले 2000 वर्ष अगाडि पनि कलवरी क्रुसमा शैतानको शिरलाई कुच्याउनु भएको कारणले अब चाहिँ शैतान हारिसकेको छ भन्ने कुरा वचनले हामीलाई देखाउँदछ। अनि यदि तपाईँले यो कुरा छुटाउनु भएको छ भने गएको हप्तामा भएको यो मेसेज तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ मैले 18 पदको कुरा एकदमै विस्तृत रूपमा, खुलस्त रूपमा, अरू धेरै सहायक पदहरूको आधारमा, उदाहरणहरूको आधारमा त्यसलाई व्याख्या गरेको छ। आज हामी 19 पदलाई विचार गर्नेछौँ। यो पत्रको दोस्रो एउटा रूपरेखा भनौँ, आउटलाइन भनौँ, 19 पद चाहिँ यो हो कि प्रभुले थिआटिरा मण्डलीलाई यस ठाउँमा तारिफ गर्दै हुनुहुन्छ। प्रभुले उनीहरूको बडाई गर्दै हुनुहुन्छ। उनीहरूको असल गुणहरूलाई, उनीहरूको असल पक्षहरूलाई प्रभुले यस ठाउँमा खुलस्त गर्दै हुनुहुन्छ। यहाँबाट हामी बुझ्न सक्ने कुरा चाहिँ आज पनि प्रभुको निम्ति गरिएका हरेक भलाइ र असल कुराहरू प्रभुको नजरमा रेकर्ड हुने गर्दछ। हालेलुया। म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, यदि तपाईँले प्रभुको नाउँमा जुनसुकै सानोभन्दा सानो र ठुलोभन्दा ठुलो काम गर्नुभएको छ, प्रभु त्यो सबै कुरालाई जान्नुहुन्छ र त्यसलाई उहाँले रेकर्ड गरेर राख्नुभएको छ। हालेलुया। स्वर्गमा हामी सबैको लागि प्रभुले अनन्त जीवन पाउने व्यक्तिहरूको लागि फरक फरक किसिमको मुकुटहरू उहाँले तयार गर्दै हुनुहुन्छ। अनि म तपाईँलाई भनौँ, यो मुकुटहरू चाहिँ आज हामीले प्रभुको नाउँमा गरेको सेवकाईको आधारमा नै यो मुकुट हामीलाई प्राप्त हुनेछ। बाइबलले फरक फरक किसिमका मुकुटहरूको बारेमा बताएको छ। हुन पाओस् हामी पनि यस पृथ्वीमा रहँदाखेरि अझ धेरै प्रभुमा सेवकाई गर्ने व्यक्तिहरू बन्न सकौँ। सेवकाई धेरै थरी छ। कसैलाई प्रभुले अरूलाई उत्साह दिने सेवकाई दिनुभएको छ, कसैलाई प्रभुले वचन प्रचार गर्ने सेवकाई दिनुभएको छ, कसैलाई प्रभुले पास्टरसिपको सेवकाई दिनुभएको छ, कसैलाई वर्सिप लिडिङ गर्ने सेवकाई दिनुभएको छ।
बजाउने सेवकाई दिनुभएको छ, कसैलाई प्रार्थना गर्ने सेवकाई दिनुभएको छ, कसैलाई आफूसँग भएको चिजहरूबाट, धन सम्पत्तिबाट दासहरूलाई मद्दत गर्ने सेवकाई दिनुभएको छ। सेवकाई जुनसुकै भए तापनि कुनै पनि ठुलो र सानो छैन। यदि हामी त्यसलाई खुसी साथ, खुला हृदयले र स्वइच्छाले प्रभुको राज्य विस्तारको निम्ति हामी त्यसलाई गर्दछौँ भने निश्चय नै प्रभुले त्यसमा आशिष दिनुहुनेछ र निश्चय नै त्यसलाई प्रभुले कदर गर्नुहुनेछ। जब हामी प्रकाशको पुस्तकमा भएको सातैवटा मण्डलीको विषयमा हेर्दछौँ, त्यहाँबाट हामीले सिक्ने असल पक्षहरू भनेको चाहिँ प्रभुले हरेक मण्डलीको केही न केही राम्रो कुराहरूलाई तारिफ गर्नुभएको छ। वाह, प्रेज गड। परमेश्वर आज पनि हामीले गरेको सेवकाईको तारिफ गर्नुहुन्छ, किनभने उहाँमा गरिएको परिश्रम व्यर्थ जाने छैन। पहिलो कोरिन्थी 15:58 पदमा पावलले भन्दछ, प्रभुको काममा बढ्दै जाऊ, किनभने प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ जाने छैन। वाह, हुन पाओस् यो आखिरी समयमा हाम्रो लागि अझ धेरै सेवकाई गर्ने मौकाहरू छ। अझ धेरै हामी प्रभुको राज्यमा, प्रभुको सेवकाईमा हामी समर्पित हुनुपर्ने आवश्यकता छ। प्रियो, यदि आज हामी सेवकाई गर्न चुक्यौँ भने, आज प्रभुले गर भनेको काममा हामी तल रह्यौँ भने सायद भोलि यो मौका हामीले नपाउन पनि सक्छौँ। सायद भोलि हाम्रो लागि त्यो ढोका बन्द हुन पनि सक्छ। प्रभुले आज ढोका खोल्नु भएको छ, यसकारण यो खोलिएको ढोकाभित्र पसेर हामी सेवकाईमा अगाडि बढौँ। यो ढोका एक दिन बन्द हुनेछ। अहिलेको सिचुएसन हेर्नुहोस्, अब हामी कसैसँग भेट्न नसक्ने केही दिन भइसकेको छ, हामी कसैसँग भेट्न नसक्ने अवस्था छ। यो चाहिँ एउटा छाया मात्रै हो। आखिरी समय यस्तो आउनेछ, हामी सायद खुलेर सेवकाई गर्न सक्दैनौँ, सतावट चर्केर जानेछ, सुसमाचारको लागि पाबन्दी लाग्नेछ, बाइबल खुलस्त प्रचार गर्न नपाउने अवस्थाहरू आउनेछ। यदि आज यो ढोका खुला भएको बेलामा पनि हामी पछाडि रह्यौँ भने भोलि ठुलो हामीले पछुतोको कटनी गर्नुपर्नेछ। प्रिय, आज चाहिँ हामीलाई स्वतन्त्रता दिएको छ। हुन पाओस् यो स्वतन्त्रतालाई हाम्रो व्यक्तिगत आशिषको लागि भन्दा पनि प्रभुको राज्य बढोत्तरीको लागि हामी यो स्वतन्त्रलाई उपयोग गर्ने व्यक्तिहरू बन्न सकौँ। प्रभुले यहाँहरू सबैलाई यो ज्ञान दिनुभएको होस्, यो समर्पणता दिनुभएको होस्, यही मेरो प्रार्थना छ। प्रभुको राज्य बढाउनको लागि दुईवटा समूहको खाँचो छ। ध्यान दिएर यसलाई सुन्नुहोला। दुईवटा पिल्लरको खाँचो छ। एउटा पिल्लर चाहिँ हो प्रचार गर्ने समूह, सुसमाचार लिएर जाने समूह, मण्डली स्थापना गर्ने समूह, मानिसहरूलाई प्रभुको वचन सिकाउने समूह। यो धेरै महत्त्वपूर्ण समूह हो। तर यो समूह अगाडि बढ्नको लागि अर्को एउटा समूह, अर्को एउटा पिल्लर पनि हुनु खाँचो छ, जो हो सपोर्ट गर्ने समूह। फाइनेन्सियल्ली, प्रार्थनाको क्षेत्रबाट, आर्थिक क्षेत्रमा, उत्साहको कुराहरूबाट सपोर्ट गर्ने एउटा समूह पनि प्रभुले तयार गर्नुभएको छ। बाइबलमा दुईजना व्यक्तिहरूको बारेमा हामी देख्दछौँ। पावल, the greatest preacher, शक्तिशाली प्रचारक, मण्डलीहरू धेरै स्थापना गर्ने प्रचारक। तर तपाईँलाई थाहा छ, पावललाई उत्साह दिनको लागि प्रभुले बरनाबासलाई खडा गर्नुभयो। बरनाबासले धेरै मण्डलीहरू स्थापना गरेको बारेमा लेखिएको छैन। बरनाबासले धेरैवटा चर्चहरूमा गएर सिकायो भनेर लेखेको छैन। पावलले सिकायो, पावलले मण्डली स्थापना गर्यो, पावलले धेरै प्रभुको काम गर्यो, तर पावलको लागि ब्याक सपोर्ट एक किसिमले बरनाबास पनि हो। अरू धेरै स्त्रीहरूको बारेमा लेखिएको छ, उनीहरूले पावललाई उत्साह दिने गर्दथे। कतिपटक फाइनेन्सियल्ली, कतिपटक धेरै पटक सेवकहरूको जीवनमा मेन्टल्ली ह्यारेसमेन्ट हुने गर्दछ, धेरै निराशाहरू फेस गर्नुपर्ने हुँदछ। त्यो बेलामा उत्साह दिने झुन्डलाई प्रभुले पावलको लागि तयार गर्नुभयो। अनि आज पनि प्रभुको राज्य अगाडि बढ्नलाई यो दुईटै समूहको अत्यन्तै मूल्यवान भूमिका हुने गर्दछ। जाने व्यक्ति, प्रचार गर्ने झुन्ड, मण्डली स्थापना गर्ने व्यक्ति, वचन सिकाउने व्यक्ति र अर्को चाहिँ यो व्यक्तिहरूलाई पछाडिबाट साथ दिने समूह, सपोर्ट गर्ने, प्रार्थना गर्ने, उत्साह दिने, परेको बेलामा खडा हुने यो समूह प्रभुले खोज्दै हुन्छ। अनि म तपाईँलाई चुनौती दिन चाहन्छु, तपाईँ यो दुईवटा समूहमध्ये कुन चाहिँ समूहमा पर्नुहुन्छ? यदि तपाईँलाई प्रभुले प्रचार गर्ने या मानिसहरूको बिचमा सेवकाई गर्ने बोलावट दिनुभएको छ, फुल टाइम मिनिस्ट्रीको बोलावट छ भने तपाईँ यसमा अगाडि बढ्नुहोस्। तर यदि तपाईँलाई फुल टाइमको बोलावट छैन भने तपाईँ फुल टाइम सेवकहरूको निम्ति साथ दिने व्यक्ति बन्नुहोस्। जरुर फुल टाइम व्यक्तिले पाउने आशिष तपाईँले पनि पाउनुहुन्छ। जरुर फुल टाइम व्यक्तिद्वारा आएको जुन प्रभुको राज्यमा जुन आत्माहरू छ, जुन प्रभुले त्यसको इनाम दिनुहुन्छ, त्यो इनाम चाहिँ तपाईँलाई पनि ट्रान्सफर हुनेछ। किनभने यो प्रभुको तरिका हो, यो प्रभुको नियम हो। त्यसकारण थिआटिरा मण्डलीलाई र हरेक मण्डलीलाई, सातैवटा मण्डलीलाई प्रभुले हर समय आफ्नो परिचय दिइसक्नु भएपछि उनीहरूको भलाइका कुराहरू, उनीहरूले गरेको, प्रभुमा गरेको कुराहरूलाई उहाँले सराहना गर्नुभएको छ, उहाँले त्यसलाई प्रेज गर्नुभएको छ, प्रशंसा गर्नुभएको छ। अनि आज हामी केही समय प्रभुले थिआटिरा मण्डलीको के के कुरालाई उठाउनुभयो, उनीहरूको कुन कुन असल पक्षहरूलाई प्रभुले उठाउनुभयो, जो आज तपाईँले र मैले पनि उठाउनु या तपाईँले र मैले पनि त्यसलाई गर्नुपर्दछ। आज हामी यसलाई विचार गर्नेछौँ। यहाँ लेखिएको छ, फेरि 19 पदलाई म यहाँहरूको बिचमा पढ्दैछु। यहाँ लेखिएको छ, तिम्रा काम, तिम्रा प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा र तिम्रो धैर्यपूर्ण सहनशीलता मलाई थाहा छ। तिम्रा पछिल्ला काम अघिल्ला भन्दा बढी छन्। आमेन। यहाँ छवटा कुरालाई यूहन्नाले थिआटिरा मण्डलीको तारिफ गर्नको लागि चलाएको छ। छवटा कुरा प्रभुले त्यहाँ बताउनु भएको छ। पहिलो चाहिँ थिआटिरा मण्डलीको प्रभुले गर्नुभएको तारिफ चाहिँ तिनीहरूको काम, their deeds, तिनीहरूले गर्नुभएको असल कामहरू। एफिसी 2 अध्यायको 10 पदमा लेखिएको छ, म यसलाई पढ्नेछु। एफिसी 2 अध्यायको 10 पद, पावलले हाम्रो विषयमा भन्दछ, चुनिएका उद्धार पाएका व्यक्तिहरूको विषयमा पावलले भन्दैछ, किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। आमेन। पावलले भन्दैछ, हामी चाहिँ असल कामहरूका निम्ति सिर्जना गरिएका ख्रिस्टका हातका सिपहरू हौँ रे। हामी कोही पनि यो पृथ्वीमा बिना अर्थ छैनौँ। प्रभुले हामीलाई उद्धार गर्नुभयो, पापको जन्जालबाट, पापको दासत्वबाट उहाँले उठाउनुभयो, मृत्युबाट जीवनमा ल्याउनुभयो। त्यसको पछाडिको उद्देश्य चाहिँ यही हो कि अब चाहिँ हामी पनि प्रभुले गर्नुभएको जस्तै काम गर्न सकौँ, जो हामीलाई गर्नको निम्ति प्रभुले पहिलेबाटै तयार पार्नुभएको छ। प्रिय, आज तपाईँले र मैले गरेको काम चाहिँ कसलाई समर्थन गर्ने कामहरू हामी गर्दैछौँ? कि हामी प्रभुलाई आदर दिने या प्रभुले ठहराउनु भएको, प्रभुले नियुक्त गर्नुभएको कामहरू गर्दैछौँ, या आज पनि हामी शैतानको इच्छा अनुसारको कामहरू गर्दैछौँ? शैतानको इच्छा भनेको के हो? परमेश्वरको सृष्टिलाई भताभुङ्ग पार्ने, परमेश्वरको हातको सिपलाई त्यसलाई तहस नहस गर्ने शैतानको काम हो। शैतानको काम चाहिँ एकअर्कालाई बर्बाद गर्ने हो, एकअर्काको खुट्टा तान्ने हो, एकअर्कालाई गिराउने हो, विभिन्न प्रकारको आरोपहरू लगाउने शैतानको काम हो। आज तपाईँ र म प्रभुबाट उद्धार पाएका, प्रभुको नाउँसँग जोडेका व्यक्तिहरू आज कसको कामलाई समर्थन गर्दैछौँ? प्रभु, हामी सबैजना ख्रिस्टका कामका अनुयायीहरू हौँ।
हालेलुया। भनाइको अर्थ के हो? जे ख्रिस्टले सुरु गर्नुभयो 2000 वर्ष अगाडि, त्यही प्रभुले देखाउनु भएको कामलाई निरन्तरता दिने अनुयायीहरू तपाईँ र म हौँ। त्यसकारण तपाईँ र म चाहिँ ब्रेकर होइन, मेकर हौँ। हालेलुया। तोड्ने काम चाहिँ, भत्काउने काम चाहिँ शैतानले गर्दछ, तर मिलाउने काम, बनाउने काम, निर्माण गर्ने काम चाहिँ प्रभुले गर्नुभएको छ। अनि हामी चाहिँ ब्रेकर बन्नु हुँदैन, हामी चाहिँ मेकर बन्नुपर्दछ। प्रभुको राज्यमा ब्रेकरहरूको केही काम छैन। ब्रेकरहरू सबै एक दिन नाश हुनेछन्, तर मेकरहरू सधैँ प्रभुको राज्यमा खिल्नेछन्। येशूले मत्ती 5 अध्यायमा भन्नुभयो डाँडाको उपदेशमा, धन्य मेलमिलाप गराउनेहरू, तिनीहरू परमेश्वरका छोराछोरीहरू कहलाइनेछन्। Praise the Lord. परमेश्वरले हामीलाई मेलमिलाप गराउने व्यक्ति बन्नको निम्ति यस पृथ्वीमा राख्नुभएको छ। के आज तपाईँ मेलमिलाप गराउनेतर्फ लाग्नुभएको छ या मेलमिलाप भएको सम्बन्धलाई बिगार्दै हुनुहुन्छ? येशूले एक ठाउँमा कडासँग भन्नुभयो, पाप गर्ने व्यक्तिलाई त श्राप आउँछ नै, दण्ड त आउँछ नै, तर पाप गर्न लगाउने या प्रेरणा दिने व्यक्ति झन् श्रापित हुनेछ। बरु त्यसको घाँटीमा एउटा जाँतो झुन्ड्याएर त्यसलाई समुद्रमा छोडिदिनु बेस भनेर प्रभुले भन्नुभयो। अत्यन्तै डरलाग्दो कुरा प्रिय। पाप गर्नु मात्रै पाप होइन, तर पाप गर्न लगाउनु या पाप गर्ने परिस्थिति बनाउनु पनि यो झन् भयङ्कर पाप हो। रोमी सिपाहीहरूले येशूलाई क्रुसमा टाँगेर मारे, उहाँको हात र पाउमा किला रोपे। त्यो पाप त छ, तिनीहरूमाथि दण्ड त आउनेछ यदि उनीहरूले पश्चाताप गरेनन् भने। तर उनीहरूको हातमा सुम्पिदिने यहुदा इस्करियोत महापापी हो, किन उसले सत्यताको जानकारी पाएको छ। प्रिय, आज हामीलाई प्रभुले सही र गलतको ज्ञान दिइसक्नु भएको छ। आज तपाईँ र म त्यसलाई कसरी हाम्रो जीवनमा परिचालन गर्दैछौँ? पावल मण्डली स्थापना गर्ने व्यक्ति थियो, तर त्यहाँ एउटा झुन्ड थियो जसले निरन्तर पावललाई नै विरोध गरिरहेको थियो। अहिले हालसालै हामीले हाम्रो नेपालमा पनि एकजना पास्टर समातिनु भयो पुलिसद्वारा, केशव आचार्य। अनि उहाँले एक्चुअली मण्डलीभित्र एउटा प्रार्थना गर्नुभएको थियो, यहाँहरू सबैले सुन्नुभएकै कुरा हो। उहाँले कोरोनाको नष्ट हुनको लागि प्रार्थना गर्नुभयो। बाइबलले हामीलाई अधिकार दिन्छ बिमारीहरूमाथि हुकुम गर्नको लागि, मृत्युमाथि हुकुम गर्नको लागि, विपत्तिहरूलाई हटिजा भन्ने आज्ञा गर्नको लागि हामीलाई अधिकार दिएको छ। हामी प्रार्थना गर्न सक्छौँ। तर दुःखको कुरा चाहिँ के हो भन्दाखेरि उहाँले गरेको त्यो प्रार्थनालाई चाहिँ पहिला चाहिँ क्रिस्चियनहरूले नै त्यसलाई एउटा न्युज बनाएर हाइलाइट गरेर चारैतिर फैलाए। हो, सबैको अलग अलग डक्ट्रिन छ, मेथोडिस्टको अलग छ, ब्याप्टिस्टको अलग छ, अगापेको अलग छ, एजीको अलग छ, पेन्टिकोस्टलको अलग छ, इभेन्जेलिकलको अलग छ, प्रेसबेटेरियनको अलग छ। तर पनि हामी हाम्रो सिद्धान्त मिल्दैन भन्दैमा एकअर्काको विरोध गर्नु चाहिँ त्यो झन् डरलाग्दो कुरा हो। हामी सबैजना ख्रिस्टको रगतको हिसाबले हेर्दा हामी सबै एकअर्काको दाजुभाइहरू हौँ। हामी कोही पनि एकअर्कालाई विरोध गर्ने, एकअर्काको राज मतलब किङडमलाई भत्काउने हामी छैनौँ। हामी एकअर्कालाई समर्थन गर्ने व्यक्तिहरू बन्नुपर्दछ। मलाई थाहा छैन प्रभुले यसको न्याय कसरी गर्नुहुन्छ नेपाली क्रिस्चियन जगतमा। अनि पछि गएर फेरि त्यही न्युजहरू फैलियो, भाइरल भयो, पुलिस कहाँमा पुग्यो। अन्तिममा पुलिसले उहाँलाई अहिलेसम्म कस्टडीमा राखेको छ। बाइबलकै कुरालाई एक्सर्साइज गरेको, तर बाइबल पढ्ने व्यक्तिहरूले नै त्यसको विरोध गर्न थाले भने आज प्रिय तपाईँलाई र मलाई एउटा चुनौती यही छ, असल कामहरू गर्ने। थिआटिरा को मण्डलीले असल काम गर्यो, प्रभुले त्यसलाई तारिफ गर्नुभयो। तपाईँ पनि असल काम गर्नुहुन्छ, तपाईँ प्रभुको स्याबासीको पात्र बन्नुहुनेछ।
तर यदि यो असल काम तपाईँको जीवनबाट भएको छैन भने याद गर्नुहोस्, तपाईँको जीवनबाट सायद शैतानलाई समर्थन गर्ने कुराहरू भएको हुनसक्छ। एउटा भनाइ छ, सक्छौ राम्रो गर, सक्दैनौ नराम्रो पनि नगर। भनाइको अर्थ बुझ्दै हुनुहुन्छ? प्रभुले तपाईँलाई क्षमता दिनुभएको छ, तपाईँसँग प्रभु बोल्नुभएको छ, तपाईँलाई अगुवाई हुँदैछ, राम्रो काम गर्नुहोस्, भलाइ गर्नुहोस्। तर यदि तपाईँलाई छैन भने गर्ने व्यक्तिलाई पनि बाधा नगर्नुहोस्। त्यो भयङ्कर ठुलो रुकावट हुनेछ। हामी कोही पनि प्रभुको राज्यमा रुकावट गर्ने व्यक्ति होइन, तर प्रभुको राज्यमा समर्थन गर्ने र प्रभुको कामलाई अगाडि बढाउने व्यक्तिहरू बन्नुपर्दछ। हालेलुया। गएको समयमा एउटा थट प्रभुले मेरो मनमा दिनुभएको थियो। हामी 2020 सालमा खुट्टा तान्ने व्यक्ति होइन, तर हात उठाउने व्यक्ति बन्नुपर्दछ एकअर्काको। अक्सर हामी एकअर्काको खुट्टा तानेर उनीहरूलाई गिराउने गर्दछौँ, लडाउने गर्दछौँ, तर हामी चाहिँ एकअर्काको हात समातेर उठाउने व्यक्ति बन्नुपर्दछ। प्रभुले हामीलाई मेकर हुनको लागि बोलाउनु भएको, ब्रेकर बन्नको लागि होइन। एकपटक एउटा देशमा गङ्गटाहरू, क्रेब भनिन्छ, क्र्याब, त्यो गङ्गटाहरू चाहिँ पठाइएको थियो। एउटा ठुलो ड्रम जस्तोमा हालेर गङ्गटाहरू पठाइएको थियो, एक्सपोर्ट गरिएको थियो। अनि त्यो गङ्गटा पठाइसकेपछि जुन ठाउँमा इम्पोर्ट भएको थियो, आयात भएको थियो, त्यो ठाउँमा पुग्दाखेरि चाहिँ त्यो जुन ड्रम थियो त्यसको बेर्को चाहिँ खुलिसकेको रहेछ। अब सायद ट्रकहरू या गाडीमा हल्लिँदाखेरि होला त्यो बेर्को चाहिँ हटिसकेको रहेछ, खुल्ला थियो। अनि त्यहाँभित्र चाहिँ गङ्गटै गङ्गटाले भरिएको थियो, किन मान्छेले गङ्गटा खाने गर्छ, महँगो छ। अनि काउन्ट गरेर पठाउँदाखेरि 200वटा गङ्गटाहरू पठाइएको थियो। त्यसपछि वहाँनिर पुगिसकेपछि मान्छेहरूले सोचे सायद अब गङ्गटाकोहरू त निक्लेर भाग्यो होला, किनभने यसको त ढक्कन पनि छैन रहेछ, खुलिसकेछ, यहाँ त कमी छ होला भनेर उनीहरूले काउन्ट गर्न थाले। काउन्ट गर्दाखेरि त जतिवटा पठाएको, 200वटा पठाएको, 200वटा नै त्यहाँ भेटियो। त्यसपछि उनीहरू अचम्भित भए। अनि पछि उनीहरूले पत्ता लगाए किन गङ्गटाहरू चाहिँ कम भएको रहेनछ त भन्दाखेरि, गङ्गटाको स्वभाव कस्तो हुन्छ भन्दाखेरि एउटा काहीँ चढ्दै गएको छ भने अर्कोले त्यसलाई च्यापेर, त्यसको यस्तो च्याप्ने हुन्छ दुईवटा, त्यसले यस्तो लक लाएपछि त्यसले हाम्रो औँला च्याप्यो भने पनि निकाल्न गाह्रो पर्छ। त्यसै गरी त्यसले पनि गङ्गटाहरूलाई च्यापेर तल गिराउने गर्थ्यो, एउटा चढ्न खोज्थ्यो, अर्कोले गिराउने गर्थ्यो। त्यस कारणले 200वटा गङ्गटा नै त्यहीँ भित्रको भित्र नै बसे, कोही पनि निक्लन पाएन। प्रिय, अनि आज कतिचोटि मण्डली पनि माथि नबढ्नुको कारण, प्रभुको राज्य नफैलिनुको कारण, अझ आत्मिक रूपमा बढोतरी नहुनुको कारण चाहिँ हामी पनि कतिचोटि गङ्गटाको स्वभावमै छौँ, खिच्ने, अरूलाई तल गिराउने, कोही बढ्दैछ भने त्यसलाई तल गिराउने व्यक्ति हामी बनिरहेका छौँ। प्रिय, हुन पाओस् हाम्रो स्वभाव परिवर्तन भएको होस्, किनभने गिराउने काम, लडाउने काम, होच्याउने काम, नाश गराउने काम चाहिँ प्रभुबाट हुँदैन, प्रभुको आत्माले गराउनुहुन्न, दुष्टले गराउने गर्दछ। अझै हामी एक दुईवटा पदहरू पढ्नेछौँ। उनीहरूको असल कामलाई प्रभुले बढाइ गर्नुभएको छ। पहिलो थेसलोनिकी 1 अध्यायको 3 पदमा हेऱ्यो भने त्यहाँ चाहिँ थेसलोनिकीको मण्डलीलाई पावलले पनि बढाइ गरेको छ। उनीहरूको पनि राम्रो कामको विषयमा पावलले यहाँ जिकिर गर्नुभएको छ। म पढ्नेछु पहिलो थेसलोनिकी 1 अध्यायको 3 पद। हाम्रा परमेश्वर पिताको सामुन्ने हाम्रा प्रभु येशू ख्रिस्टमा तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य निरन्तर सम्झन्छौँ। हालेलुया। पावलले यस ठाउँमा भन्दैछ कि थेसलोनिकीका मण्डलीका विश्वासीहरूले जुन विश्वासको कामलाई देखाएको छ, यो चाहिँ सराहनीय छ। वर्क प्रोड्युस्ड बाई फेथ, विश्वासद्वारा उत्पन्न भएको काम आज मण्डलीमा अत्यन्तै जरुरी छ। हामी सबै प्रभुको निम्ति हामी कतिवटा कुरा देख्दैनौँ। जब हामी कुनै मिसनको कुरा गर्छौँ हामीले देखेको हुँदैन, तर विश्वासमा हामी थालनी गर्छौँ, प्रभुले त्यहाँनिर आशिष पठाउनुहुन्छ। त्यसमा मण्डली चाहिँ निष्क्रिय मण्डली प्रभुको निम्ति काम छैन, सक्रिय मण्डलीको खाँचो छ, काम गर्ने मण्डलीको खाँचो छ। सुतेर बस्ने मण्डलीबाट प्रभुको महिमा हुन सक्दैन, प्रभुको राज्य अगाडि बढ्न सक्दैन। तर जागा रहने मण्डली, बढोत्रीमा जाने मण्डली, सधैँभरि केही गर्नको लागि तयार हुने मण्डलीलाई प्रभुले निश्चय नै आशिष दिनुहुँदछ। याकुबको पत्र 2 अध्यायमा पनि हेऱ्यो भने त्यहाँ याकुबले भनेको छन्, तिमी विश्वास त गर्छौ तर यदि त्यो अनुसार काम गर्दैनौ भने काम बिनाको विश्वास चाहिँ मृत हो, यसले केही पनि फल फलाउँदैन। प्रिय, आज म तपाईँलाई यही प्रश्न गर्न चाहन्छु, के तपाईँ आज काम गर्ने मण्डली हो? के तपाईँ काम गर्ने प्रभुको निम्ति काम लाग्दो व्यक्ति हुनुहुन्छ? तपाईँलाई र मलाई प्रभुले उहाँको सेवाको निम्ति बोलाउनु भएको हो। हामी सबैको आफ्नो आफ्नो एउटा एउटा जिम्मेदारी छ यस पृथ्वीमा, अलग अलग ड्युटीहरू हाम्रो छ, अलग अलग ठाउँमा प्रभुले हामीलाई राख्नु भएको छ। तर त्यो सबै गर्नुको पछाडि पनि हाम्रो मोटिभ चाहिँ, हाम्रो इन्टेन्सन चाहिँ प्रभुको सेवकाई, प्रभुको राज्य विस्तार नै हुनुपर्दछ। जुन ठाउँमा म भए पनि म मेरो ठाउँबाट, म मेरो चिजबाट, म मेरो शक्तिबाट म प्रभुको राज्यमा हातोमाले गर्ने व्यक्ति बन्न चाहन्छु। यो अत्यन्तै जरुरी छ। प्रिय, असल काम गर्ने कुरा पावलले पनि गलातीको पत्रमा पनि उनले बताएको छ। गलाती 5 अध्यायको 6 पद, गलातीको पत्र 5 अध्यायको 6 पदमा म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, सरी, गलातीको पत्र म हेर्दैछु यहाँनिर त्यो पद, भलाइ गर्ने, ओके, 6 अध्यायको 9 पदमा र 10 पदमा पढ्नेछु। गलातीको पत्र 6 अध्यायको 9 र 10। भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी पनि गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। आमेन। पावलले भन्दैछ भलाइ गर्ने काममा हामी नथाकौँ। निराशा त आउँछ, कतिचोटि भलाइ गरे अरूले भलाइ देख्दैन, मनमा फ्रस्ट्रेसन हुन्छ, डिप्रेसन हुनसक्छ। तर पनि भन्दैछ उनीहरूले देखोस् या नदेखोस्, उनीहरूले तारिफ गरोस् या नगरोस्, तर तिमी चाहिँ भलाइ गर्न नछोड, नथाक। आज प्रभु तपाईँसँग व्यक्तिगत रूपमा बोल्दै हुनुहुन्छ। हामी भलाइ गर्ने चिजमा, कुरामा हामी पछाडि नहटौँ। शैतानले निराशा लिएर आउँछ, तर त्यसमाथि हामी विजयी हुनेछौँ। यदि हामीले भलाइ गऱ्यौँ भने एक दिन कटनी पनि हुनेछ। Praise the Lord. प्रभुले हाम्रो मेहनतको फल उहाँले जरुर हामीलाई दिनुहुनेछ। जहाँ भलाइ गरिन्छ, जहाँ बिउ रोपिन्छ, त्यहीँ अन्नहरू उम्रिनेछ। जहाँ एउटा मकैको गेडा रोपिन्छ त्यहाँ सयौँवटा दाना भएको मकैको घोगा लाग्नेछ। प्रिय, आज हामी भलाइ गरौँ, आज प्रभुको राज्यमा रोपौँ, आज प्रभुको राज्यमा लगानी गरौँ, भोलि तपाईँले त्यसको कटनी गर्न पाउनुहुनेछ। प्रभुले हामी सबै, त्यसकारण आज तपाईँ र म भलाइको कुरामा, सेवाको कुरामा बढ्दै जान सकेका हौँ। अझै म अगाडि बढ्नेछु। एउटा मात्रै कुरालाई हामीले हेरेका छौँ अहिलेसम्म। भनेपछि प्रभुले उनीहरूको कामलाई यहाँनिर बढाइ गर्नुभएको छ। थिआटिरा मण्डलीले प्रभुको निम्ति उठाएको दुःख कष्ट, थिआटिराको मण्डलीले प्रभुको निम्ति सहेका सबै भनाइहरू, यो सबै काममा आउने गर्दछ। प्रभुले भन्दै हुनुहुन्छ, मैले त्यसलाई हेरेको छु, मलाई थाहा छ। दोस्रो कुरा प्रभुले त्यो मण्डलीको विषयमा भन्दै हुनुहुन्छ, तिम्रो प्रेम। हालेलुया। उनीहरूको प्रेम, काम चाहिँ जहिले पनि प्रेमद्वारा प्रेरित हुने गर्दछ। यदि हामी जे पनि काम गर्दछौँ ख्रीष्टको प्रेमद्वारा प्रेरित नभइकन गर्दछौँ भने त्यसले प्रभुको महिमा त हुन सक्दैन।
प्रभुको महिमा हुनको लागि चाहिँ एउटा निस्वार्थ मन हुनु आवश्यक छ। यो भित्र धेरै डिप टिचिङ छ। प्रभुको प्रेमबाट भरिपूर्ण भएर हामीले सेवा गर्ने विषयमा एउटा गहिरो शिक्षा यहाँभित्र हामी पाउँदछौँ। प्रभु येशू आफै पनि यो संसारमा आउनुभयो। बाइबलले भन्छ उहाँ चाहिँ स्वर्गको सबै महिमालाई छोडेर आउनुभयो। किन छोड्नु पर्यो? एउटा सवाल, एउटा जेनरल्ली हामी मानिस भएको कारण एउटा सवाल सोध्न, किन उहाँ चाहिँ महिमा नछोडिकन पनि त आएर मानिसलाई बचाउन सक्नुहुन्थ्यो नि, होइन र? किन उहाँले छोडेर आउनुभयो? किन उहाँ चाहिँ एउटा गरिब घरानामा योसेफ र मरियम जस्तो एउटा साधारण परिवारमा जन्म लिएर, राजघरानामा पनि त जन्म लिएर उहाँले मानिसलाई उद्धार गर्न सक्नु, त्यस्तो योजना उहाँले पहिलादेखि बनाउन सक्नुहुन्थ्यो नि, नसक्ने हो र? जसलाई उहाँ राजा बनाउन सक्नुहुन्छ, के उहाँ आफै राजा बनेर आउन सक्नुहुन्न र? किन उहाँले क्रुसकै त्यो दर्दनाक मृत्युलाई सहेर मानिसलाई बचाउनु भयो? अर्को पनि त उपाय उहाँले रच्न सक्नुहुन्थ्यो नि, अरू कुनै तरिका थिएन र? प्रभुले जुनसुकै तरिका अपनाए पनि त्यो त लिगल्ली नै हुन्छ, किन कसैले प्रभुलाई सवाल गर्न त सक्दैन। म तपाईँलाई भन्छु किन प्रभुले यो सबै गर्नुभयो, ताकि यो सबै कुराबाट हामी चाहिँ यो देख्न सक्छौँ कि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। हालेलुया। God is love. परमेश्वर प्रेम हुनुहुन्छ। त्यसकारण उहाँले आफ्नो महिमाको वस्त्रलाई स्वर्गमै फुकालेर आउनुभयो। त्यसकारण उहाँ एउटा साधारण घरानामा पनि उहाँ खुसी साथ जन्म लिएर आउनुभयो। उहाँले कुनै कुरामा त्यहाँ गनगन गर्नु भएन कि मलाई यस्तो घरमा किन, मलाई यस्तो दुःख किन। त्यसकारण उहाँले अर्को सर्टकट नअपनाइकन उहाँले क्रुसको दुःखलाई नै आफ्नो जीवनमा स्वीकार गर्नुभयो। यहाँ हामी प्रभुको प्रेम देख्दछौँ। प्रेम भएको कारणले गर्दा जुनसुकै मूल्य चुकाउन पनि उहाँ तयार हुनुभयो। आज यही चुनौती तपाईँको र मेरो लागि छ। हामी जे पनि प्रभुको राज्यमा गर्दछौँ त्यसको इन्टेन्सन के हो प्रिय? के हामी प्रभुको प्रेमबाट भरिएर यो काम गर्दैछौँ? यदि प्रभुको प्रेमबाट भरिएर गएका छैनौँ भने त्यहाँ केही न केही स्वार्थता जरुर हुने गर्दछ। र जो व्यक्ति प्रभुको प्रेमद्वारा प्रेरित भएर चल्दैन, सेवा गर्दैन, त्यो लङ लास्टिङ जान सक्दैन। धेरै व्यक्तिहरूले आफ्नो गवाई बिगारिसके। धेरै व्यक्तिहरू सेवकाईमा लागेका व्यक्तिहरू छोडेर संसारतिर रुपियाँ पैसातिर फसिसके। धेरै मान्छेहरूले क्रिस्चियन जीवनै त्यागिसके। किन? किनभने तिनीहरूले चाहिँ केही पाउनको लागि नै सेवा गरेका थिए, केही पाउनको लागि नै प्रभुको पछि लागेका थिए। प्रिय, आज ठुलो प्रश्न हामी माथि छ। जब हाम्रो अगाडि मृत्यु आउँछ त्यो बेलामा के हामी खुसी साथ त्यसलाई स्वीकार्न सक्छौँ प्रभुको खातिरमा? याद गर्नुहोस्, यो सजिलो त होइन, तर यदि प्रभुको प्रेम हामीभित्र दौडिँदैछ, प्रभुको प्रेम हामीभित्र बग्दैछ भने हामी कहिल्यै पनि प्रभुलाई धोका दिन सक्दैनौँ। जे पनि हामी गर्छौँ प्रेमद्वारा प्रेरित भएर गर्नेछौँ। मदर टेरेसाले एकचोटि एकदमै राम्रो कुरा उहाँले भन्नुभयो। एकचोटि उहाँ चाहिँ एउटा फ्लाइटमा यात्रा गर्दै हुनुहुन्थ्यो। मदर टेरेसाको जो सेवकाईको क्षेत्र थियो, उहाँ चाहिँ गरिब दुखीहरू, अनाथहरू, कुष्ठरोगीहरू, बिमारीहरूको बिचमा उहाँ सेवा गर्नुहुन्थ्यो। अनि त्यो फ्लाइटमा यात्रा गर्दाखेरि फ्लाइटमा अक्सर खानाहरू सर्भ गरिन्छ होइन, एयर होस्टेजहरूले आएर खानाहरू दिने गर्दछन्। अनि मदर टेरेसालाई पनि गएर एयर होस्टेजले गएर सोध्नुभयो, तपाईँ भेज लिनुहुन्छ कि नन भेज लिनुहुन्छ, कस्तो खाना तपाईँ चाहनुहुन्छ, किन त्यहाँ छनौट गर्न पाइन्छ। त्यसपछि मदर टेरेसाले भनिन्, जुन मेरो भागमा आउने खाना छ त्यसलाई बचाएर राखियोस् ताकि म ल्यान्ड भइसकेपछि त्यहाँ त्यो सहरको गरिबहरूलाई मेरो हिस्सामा आउने खाना लगेर कमसेकम एकजनाको भए पनि म पेट भर्न चाहन्छु। वाउ। अनि त्यो कुरा सुनिसकेपछि त्यो जहाजमा जर्नी गर्ने, यात्रा गर्ने हरेक पेसेन्जर्सहरूले भने, यदि एउटा स्त्रीले आफ्नो पेटलाई उनले मारेर एक छाकको खाना गरिबको लागि खुवाउँदैछन् भने हामी पनि आज यो बलिदान गर्न सक्छौँ भनेर उनले सबैले त्यो यात्रा गर्ने सबै जहाजका यात्रीवाहकहरूले चाहिँ त्यो दिनको उनीहरूले पाउने खाना चाहिँ उनीहरूले भने कि हामीहरूको खाना पनि सुरक्षित गरियोस्, बचाइयोस् ताकि गरिबहरूलाई खिलाउन सकिएकोस्। वाह। अनि भनिन्छ मदर टेरेसालाई भारतको ठुलो उपाधिद्वारा उनलाई सम्मान गरियो। अनि सम्मान गर्दाखेरि उनको हजारौँ यस्ता कहानीहरू छन्, हजारौँ यस्ता उदाहरणहरू छन्। तपाईँले मदर टेरेसा नामक जीवनी तपाईँले किताबहरूमा पढ्नुभयो भने तपाईँ इन्सपायर हुनुहुन्छ, कति धेरै राम्रो कुरा। त्यस कारण त आज मदर टेरेसा बितेर गए तापनि उनको फलोवर्सहरू हजारौँ आज वर्ल्डमा छन्। अनि उनलाई एउटै प्रश्न गरिएको थियो, त्यो रिवार्ड दिने समयमा उनले सोधिएको थियो, तपाईँलाई यस्तो गरिब, यस्तो बिमारीहरू, बिमारी कुष्ठरोग लागेकाहरूलाई हात धोइदिने, नङ काटिदिने, कपालहरू धोइदिने, यो सबै गर्ने यस्तो कमजोर व्यक्तिहरू कहाँ गएर, घिनलाग्दो व्यक्तिहरू कहाँ गएर सेवा गर्नलाई प्रेरणा चाहिँ कहाँबाट मिल्यो? के कुराले तपाईँलाई यस्तो उत्तेजित पार्दछ उनीहरूको सेवा गर्नलाई भन्दाखेरि उनले एउटै कुरा भनेकी थिइन्, म जे पनि गरेको छु सबै ख्रिस्टको प्रेमले मलाई प्रेरित गरेको छ। हालेलुया। आज हाम्रो लागि ठुलो चुनौती छ प्रिय। धेरै ठाउँमा सेवकाई हुन बाँकी छ। त्यसको लागि चाहिँ सेवकाई चाहिँ दोस्रो कुरा हो, के गर्छौँ that's a secondary thing. तर प्राइमरी कुरा चाहिँ यो हो, किन गर्छौँ, why should we do? यसको जवाफ तपाईँले दिनु खाँचो छ। के तपाईँ ख्रिस्टको प्रेमले भरिएर यो काम गर्नुहुन्छ? यदि ख्रिस्टको प्रेमले भरिएर गर्नुहुन्छ भने तपाईँ सजिलैसँग मानिसहरूलाई क्षमा पनि दिन सक्नुहुन्छ, किनभने प्रेम जोसँग छ त्यसले नै क्षमा दिन सक्छ। येशूले क्षमा दिनुभयो आफैलाई क्रुसमा टाँग्ने अपराधीहरूलाई, किनभने उहाँभित्र प्रेम थियो। स्तिफनसले आफैमाथि ढुङ्गा हान्नेहरूलाई क्षमा दिए, किनभने the same spirit which was in Jesus is with Stephanus. पावलले क्षमा दिए, किन? किनभने जुन आत्मा प्रभुसँग हुनुहुन्थ्यो त्यो आत्माको गुण, त्यो फल पावलसँग पनि थियो। उनले धेरै पटक ढुङ्गा खाए, कोर्रा खाए। बाइबलले भन्छ येशूले मात्र 39 कोर्रा खानुभयो, तर पावलले 39 कोर्रा 3 पटक खाए भनेको छ। 3 पटक, 3 पटक। जब दोस्रो कोरिन्थीमा पढ्नुहुन्छ 11 अध्यायतिर, त्यहाँ लेखिएको छ पावलको सतावटको विषयमा, त्यहाँ भनिएको छ 3 पटक 39। अब हिसाब गर्नुहोस् कतिचोटि हुन्छ, 39 इन्टु 3, मेरो विचारमा 137 पटक, 137 times he was stripped by Roman soldier. मैले यो भन्न खोजेको होइन कि येशूभन्दा पनि पावल महान भन्न खोजेको होइन, तर किन पावलले येशूको खातिरमा 39 पटक कोर्रा 3 पटक खाँदैछ? एउटै कारण, ख्रिस्टको प्रेमले प्रेरित भएको कारणले। प्रिय, आज हामी सेवा गर्ने व्यक्तिहरू हौँ, हामी ख्रिस्टका अनुयायीहरू हौँ। हुन पाओस् यी दिनहरूमा यो ख्रिस्टको प्रेम हामीभित्र आउन सकोस्। यदि ख्रिस्टको प्रेम हामीमा छ भने हामी अरूलाई पनि प्रेम देखाउँछौँ, प्रेम देखाउँछौँ। बदला त्यहाँ हुने छैन, त्यहाँ ब्याकबाइटिङ हुनेवाला छैन, त्यहाँ कहिले पनि अरूलाई गिराउने कुरा हुने छैन, त्यहाँ कहिले पनि अरूको नोक्सानी सोच्ने कुरा हुने छैन, किनभने ख्रिस्टको प्रेमले यस्तो गर्न लगाउँदैन। ख्रिस्टको प्रेमले जहिले पनि अरूलाई बढाउन लगाउँदछ, अरूलाई आशिष बोल्न लगाउँदछ। त्यसकारण मेरो यही प्रार्थना छ, जसै हामी यी मण्डलीहरूको असल पक्षहरूको विषयमा सिक्दछौँ, प्रभुको आत्माको फल यी प्रेम हामीभित्र आउन सकेको होस्, ताकि हामी पनि थिआटिरा को मण्डली जस्तै प्रेम देखाउने मण्डली बन्न सकौँ। अहिलेको समयमा धेरै गरिबहरू, विशेष यो लकडाउनको समयमा धेरै न्युजहरूमा हेर्दाखेरि साह्रै दुःख लाग्छ। धेरै कमजोर वर्गका मानिसहरू छन्, कतिले भन्छन् हामीले खाना नखाएको 3 दिन भइसक्यो, हामीले राम्रो खाना खान पाएको छैन, हाम्रो लागि केही पनि छैन भन्दैछ। अब हामी प्रेम देखाउन चाहन्छौँ, तर अहिलेको परिस्थिति नै यस्तो छ, हामी देखाउन पनि सक्दैनौँ। तर प्रार्थना गरौँ, प्रभु तपाईँले हामीलाई पनि मौका दिनुहोस् ताकि यस्तो व्यक्तिहरूलाई हामी केही मात्रा भए पनि सेवामा साथ दिन सकौँ, उनीहरूलाई एटलिस्ट एक टाइमको खाना भए पनि खिलाउनलाई तपाईँ हामीलाई मद्दत गर्नुहोस् भनेर हामीले प्रार्थना गर्नु खाँचो छ प्रिय। किन यदि गरिबहरूको समस्या देख्दा हामी आँखा चिम्ल्यौँ भने त्यो हाम्रो लागि ठुलो हार हुनेछ। मण्डली चाहिँ जहिले पनि समाजमा दुःख पर्दा, कष्ट पर्दा, समस्या आउँदा, अभाव हुँदाखेरि खडा हुने मण्डली हुनुपर्दछ। भाग्ने मण्डली होइन, लुक्ने मण्डली होइन। त्यसकारण दोस्रो कुरा चाहिँ यहाँ धेरै प्रचार, धेरै व्याख्या गर्ने कुराहरू हजारौँ छन्, तर म एउटैमा फोकस गरेँ भने धेरै हाम्रो वचन अगाडि बढ्न फेरि धेरै समय लाग्छ। त्यसकारण म अझै तेस्रोमा जाँदैछु। थिआटिरा को मण्डलीको तेस्रो असल कुरा प्रभुले भन्दै हुनुहुन्छ, तिम्रो विश्वास। पहिलो चाहिँ उनीहरूको काम, जो ख्रिस्टको निम्ति उनीहरूले काम गरेको छ त्यो प्रभुले स्वीकार गर्नुभयो, बढाइ गर्नुभयो। दोस्रो चाहिँ उनीहरूको प्रेमलाई प्रभुले सराहना गर्नुभएको छ। अघि नै मैले भनिसकेँ, काम जहिले पनि प्रेमद्वारा प्रेरित भएर गरिनुपर्छ। तेस्रो चाहिँ विश्वासको कुरा यहाँ यूहन्नाले थिआटिरा को मण्डलीको विषयमा बताएको छ। विश्वास भनाइको अर्थ मसीही जीवन जिउने नै विश्वासमा हो। हामी कतिवटा कुरा अहिले प्रत्यक्ष देख्दैनौँ, कतिवटा कुरा हामीलाई थाहा पनि हुँदैन के हुन्छ भनेर, तर पनि हामी विश्वास गर्छौँ कि प्रभुले भलाइ गर्नुहुन्छ, प्रभुले चङ्गाई ल्याउनुहुन्छ, प्रभुले आशिष गर्नुहुन्छ, प्रभुले बढोत्तरी दिनुहुन्छ, प्रभुको राज्य बढ्नेछ, नाश भएका व्यक्तिहरू उद्धारमा आउनेछन्। That is our faith. हामी त्यसलाई भित्री मनदेखि विश्वास गर्दछौँ, भित्र हृदयदेखि त्यसलाई हामी विश्वास गर्दछौँ। यहाँ थिआटिरा को मण्डलीले चाहिँ यही हो, विश्वासलाई बचाएर राखेको कारण, विश्वास उनीहरूमा भएको कारणले नै उनीहरू काम गर्न सक्षम भएका छन्। त्यही व्यक्ति प्रभुको काम गर्न सक्छ, त्यही व्यक्तिमा प्रभुको प्रेम आउन सक्छ जसमा यो विश्वास छ कि मैले विश्वास गरेको प्रभु जीवित हुनुहुन्छ। यदि यो विश्वास छैन भने चाहिँ फेरि हामी जे पनि गरौँ त्यसमा मजा हुँदैन, त्यसमा आनन्द हुँदैन। हामी जे पनि गर्छौँ विश्वासमा गर्छौँ, अनि विश्वासभित्र आशा पनि लुकेको हुन्छ। हिब्रू 11:1 पद पढ्नु यति बेला एकदमै सान्दर्भिक हुन्छ, किनभने विश्वासको व्याख्या नै त्यही गरिएको छ। यहाँ पावल अब जो पनि हिब्रूको लेखक छन् उनले यही भनेको छ। हेर्नुहोस् त, हिब्रू 11:1, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिने कुराको दृढ भरोसा हो। आमेन। यो एउटा परिभाषा हो विश्वासको बारेमा, डेफिनेसन हो। के हो विश्वास? What is faith? जुन कुरामाथि हामीले आशा राखेका छौँ त्यही कुराको निश्चयता र त्यसमा गर्ने दृढ भरोसा नै विश्वास हो। नदेखिने कुरामा राखेको आशा र दृढ भरोसा, त्यसमा निश्चय हुनु। अब नदेखिने कुरा भनेको के के हो? प्रभुलाई हामी आश्चर्यको रूपमा देख्दैनौँ र पनि हामी विश्वास गर्छौँ, र पनि हामी त्यसमा आशा गर्छौँ र त्यसमा हामी दृढ भरोसा गर्छौँ। स्वर्ग राज्य हामीले देखेको छैन। मानिसले भन्छ स्वर्ग राज्य देखाइदेऊ भन्छ, स्वर्ग राज्य हामीले देखेको छैन र पनि हामी आशा गर्छौँ एक दिन हामी देख्नेछौँ। त्यसमा निश्चित भएर दृढ भएर हामी रहन्छौँ, त्यही नै विश्वास हो। सायद अहिले हामी समस्याबाट गुज्रिएका छौँ, तर हामीमा आशा छ कि यो समस्या भोलि आशिषमा बदलिनेछ भनेर हामी आशा गर्छौँ र त्यसमा भर पर्छौँ। That is called faith.
अहिले महामारीबाट संसार गुज्रिएको छ, तर हामी क्रिस्चियनको जीवनमा एउटा आशा यहाँ पलाएको छ, यो छ कि यो विपत्ति हटेर जान्छ, असल कुरा आउनेछ, फेरि दिन राम्रो हुनेछ भन्ने कुरामा हामी निश्चित छौँ। That is called faith. त्यसकारण मसीही जीवन अगाडि बढ्नको लागि चाहिँ विश्वास अत्यन्तै जरुरी छ। विश्वासलाई चाहिँ म यसरी पनि व्याख्या गर्न मन पराउँछु। गाडी त छ, स्टेरिङ पनि त्यहाँ छ, चाबी पनि छ, इन्जिन पनि छ, सबै कुरा छ, तर चक्का नै छैन। सबै कुरा छ, मुटु छ, सबै पाट पूर्जा सबै छ, तर चक्का नै पङ्क्चर भएको छ भने अब त्यो गाडी अगाडि बढ्न त सक्दैन। त्यस्तै अब हामी क्रिस्चियन त हौँ, बप्तिस्मा पनि लिएको छौँ, चर्च पनि जान्छौँ, सबै कुरा गरेको छ, नियमको रूपमा सबै कुरा बाइबल पनि पढेको छौँ, तर यदि विश्वास हामीमा यो छैन कि प्रभु आज पनि जीवित हुनुहुन्छ, प्रभुलाई म देख्दिनँ र पनि उहाँ मेरो जीवनमा वास गर्नुभएको छ भन्ने कुराको यदि निश्चयता छैन भने चाहिँ त्यही गाडी जस्तै हुन्छ, जुन गाडीमा सबै कुरा त ब्यालेन्स एकदम एकदम फिट छ, तर चक्का चाहिँ पङ्क्चर भएको छ, हावा नै छैन। त्यसकारण हुन पाओस् हाम्रो क्रिस्चियन जीवन चाहिँ जसरी टायरहरू हावाले भरिएपछि गुड्न सक्षम हुन्छ, गाडीलाई जहाँ भन्यो त्यहाँ लिएर जान सकिन्छ, त्यस्तै गरी हाम्रो विश्वासी जीवनमा पनि विश्वास भरपुर मात्रामा रहन पाएको होस्। यो अत्यन्तै जरुरी छ। प्रभुले रायोको दानाको जस्तो विश्वासको विषयमा मत्तीको सुसमाचारमा भन्नुभयो। उहाँलाई कुनै देखावटी ठुलो यो गर्ने ऊ गर्ने भन्ने विश्वासको कुरा पनि उहाँ गर्नुहुन्न। एउटा भरपुर विश्वास हुनु पर्यो। रायोको दानाको खुबी मैले अलरेडी तपाईँहरूलाई पहिले पनि बताइसकेको छ। रायोको दानामा चाहिँ तिनवटा कुरा छ यसको खुबी चाहिँ। पहिलो चाहिँ रायोको दाना सबैभन्दा सानो हुन्छ, सानो, the smallest seed in the world, सबैभन्दा सानो बीज। भनाइको अर्थ हाम्रो विश्वास पनि अथवा हाम्रो जीवन पनि जतिसुकै हामी माथि बढे तापनि प्रभुको स्ट्यान्डर्डको अगाडि, प्रभुको समर्पण, उहाँको पवित्रताको अगाडि, उहाँको विश्वासको अगाडि हामी चाहिँ रायोको दाना जस्तै नै हुन सक्छौँ, हुन्छौँ। यदि यो रायोको दानाबाट ठुलो बन्ने कोसिस गऱ्यो भने फेरि हामीमा घमण्ड आउँछ, हामी गिर्दछौँ। किन प्रभुले रायोको दाना जस्तै भन्नुभयो, विश्वास भन्नुभयो? किनभने हामी पनि त्यो नम्रतामा, त्यो एउटा दीनतामा जिउनु पर्दछ, जुन येशूले पनि जिउनु भयो। रायोको दाना सबैभन्दा सानो हुन्छ, तर दोस्रो खुबी रायोको दानाको, यो सानो त छ तर भरपुर छ, यो सलिड छ, कहीँ पनि यसमा ग्यास छैन, हावा छैन, खाली स्पेस छैन, यो चाहिँ खदिलो छ। अनि आज खदिलो जरा गाडिएको पकड बनाएको विश्वासीलाई प्रभुले खोज्दै हुनुहुन्छ। खदिलो हुनु खाँचो छ, कहीँ पनि संसारका कुराहरू मिक्स नभएको, कहीँ पनि शङ्का उपशङ्काले ठाउँ नलिएको यस्तो एउटा निश्चित जीवन प्रभु खोज्नुहुन्छ। जहाँ शङ्का आयो, जहाँ संसारका कुराहरू मिलावट भयो, त्यहाँ फेरि फुल्न थाल्दछ, त्यहाँ किरा लाग्न थाल्दछ। त्यसकारणले गर्दाखेरि रायोको दाना जस्तै भरपुर विश्वास हुनु पर्यो। सानो यो ठुलो गुम्बाडा जस्तो बेलुन जस्तो फुल्ने खालको होइन। अब बेलुन तपाईँलाई थाहा छ, बेलुन फुलेको त हुन्छ, ठुलो हुन्छ, हेर्दाखेरि बाहिरबाट ओहो कस्तो रमाइलो, कति ठुलो कस्तो न छ जस्तो लाग्छ, तर सानो एउटा पिनले गर्नुहोस्, सबै हावा निक्लेर जान्छ। त्यसपछि बेलुनको केही पनि आकार रहँदैन। त्यस्तै क्रिस्चियन जीवन पनि बेलुने क्रिस्चियन, बेलुन जस्तै हावा भरिएको, नचाहिने कुराहरूले भरेको, नचाहिने घमण्ड बोकेर हिँडेको, नचाहिने स्वार्थता बोकेर हिँडेको, नचाहिने धाक लाएर हिँडेको जीवन चाहिँ बेलुने क्रिस्चियन जस्तै हो। केही गर्नु पर्दैन, सानो सतावट आउँछ, सानो पिन लाग्छ, सबै खतम हुन्छ। मण्डलीमा हेर्दा धेरैजना व्यक्तिहरू एकदमै भरिभराउ जस्तो लाग्छ, तर कता कता बेलुने जस्तो पनि लाग्छ। निराशा आउने बित्तिकै फेरि रुन सुरु गरिहाल्छन्। खदिलो येशूले जब यरूशलेम यही हप्तामा उहाँ जब हिजोको दिनमा मन्डेको दिनमा उहाँले पाम सन्डे मनाएर दोस्रो दिनमा चाहिँ जाँदाखेरि उहाँ भोकाउनु भयो, एउटा अन्जिरको बोट देख्नुभयो। त्यहाँ लेखिएको छ त्यो अन्जिरको बोट चाहिँ एकदमै बाहिरबाट टाढाबाट हेर्दाखेरि चाहिँ हरियाली थियो, एकदमै फक्रेको देखिन्थ्यो, यस्तो लाग्थ्यो कि त्यहाँ धेरै मात्रामा फल लागेको छ। तर उहाँले आशा गरेर जानुभयो त्यहाँबाट केही टिपेर खान पाउँछु कि भनेर। त्यहाँ जाँदाखेरि चाहिँ केवल पात मात्रै देख्नुभयो, हरियो पात मात्रै देख्नुभयो, फल एउटा पनि लागेको थिएन। यही हो बेलुने क्रिस्चियन भनेको, यही हो विश्वासमा कमसल भएको क्रिस्चियन भनेको। बाहिरबाट हेर्दाखेरि चाहिँ स्मार्ट लाग्छ, एकदमै एकदमै सलिड देखिन्छ, गफहरू सुन्यो भने एकदमै आत्मिक लाग्छ, तर भित्र चाहिँ फल नै छैन। प्रिय, प्रभुले तपाईँलाई र मलाई हेर्दाखेरि हाम्रो हृदयमा आज कतिको विश्वासले जग्गा लिएको छ। विश्वास भएको व्यक्ति कहिले पनि पछाडि फर्किएर हेर्दैन। विश्वास भएको मान्छे कहिले पनि कदम बढाउनलाई डराउँदैन, किनभने विश्वास छ भने ऊ जरुर आशामा कदम बढाउने गर्दछ। अब्राहमलाई विश्वासको पिता मानिन्छ, बाइबलमा लेखिएको छ। किन? एउटै कारण, अब्राहमलाई प्रभुले बोलावट गर्नु हुँदाखेरि के भनिएको छ? हे अब्राहम, तेरो जाति, तेरो परिवार, तेरो कुटुम्बलाई, तेरो घरानालाई, तेरो देशलाई छोडेर जुन देश म देखाउँछु त्यहाँ गइहाल। अब त्यहाँनिर प्रभुले जा भन्नुभयो, तर कहाँ जाने त्यो भन्नुभएको छैन। तर अब्राहमले विश्वास गर्यो, उसमा आशा थियो, अहिले प्रभुले मलाई ठाउँ देखाउनु भएको छैन, तर म एक कदम बढाउँदै जान्छु, एक दुई दिन हिँड्दै जान्छु, प्रभुले मलाई स्टेप बाई स्टेप ठाउँ देखाउँदै लैजानुहुनेछ। वाउ, यसलाई भनिन्छ बाँकी केही पनि नहेरिकन एउटा पागल जस्तै गएर प्रभुको राज्यमा हिँड्ने विश्वासी जीवन। सायद संसारको मान्छेले अब्राहमको पछाडि हाँसो गरे होला, ए यो अब्राहम त सबै कुरा छोडेर कहाँ जाने त्यो पनि थाहा छैन, निक्लेको छ, हेरौँ कतिको टिक्न सक्छ। तर लेखिएको छ संसारको हाँसोलाई प्रभुले पल्टाइदिनु भयो, उलट पुलट पारिदिनु भयो। किनभने अब्राहमलाई प्रभुले एउटा राष्ट्र निर्माण गर्ने अध्यापक, एउटा अध्यक्ष जस्तै उहाँले बनाउनु भयो, संस्थापक जस्तै बनाउनु भयो। यहुदी जातिको संस्थापक नै अब्राहम भएका छन्। विश्वासमा उनले कदम बढाए। त्यसकारण एउटा निर्णय हामीले गर्नुपर्छ। हाम्रो विश्वासी जीवन चाहिँ हावाभरमा या केही पनि थाहा नभएको भरमा दौडिने जीवन होइन। यो चाहिँ स्पष्ट जानेर म कहाँ जाँदैछु, म कोसँग हिँड्दैछु भन्ने कुरा चाहिँ जान्नु चाहिँ अत्यन्तै जरुरी छ। अब्राहमलाई यो चाहिँ थाहा थिएन कि म कहाँ जाँदैछु, तर अब्राहमलाई यो थाहा थियो म कोसँग जाँदैछु। हालेलुया। हामी कहाँ जाँदैछौँ हामीलाई पनि थाहा छैन, भोलि हाम्रो अगाडि के आउँछ कसैलाई पनि थाहा छैन। अहिले महामारी आयो, कसैले पनि सोचेको थिएन, एक दिन अगाडि पनि सोचेको थिएन होला कि कोरोना भाइरस भोलिदेखि आउँछ भनेर, किनभने हामीलाई थाहा छैन what will be next, अर्को दिन के हुन्छ हामीलाई थाहा छैन। तर हामीलाई यो कुरा चाहिँ थाहा हुनु पर्यो, म कोसँग हिँड्दैछु, म कोसँग कसको अगुवाईमा जिउँदैछु। यदि यो थाहा छ भने कहाँ जाँदै हुनुहुन्छ भन्ने कुरा थाहा नभए पनि केही फरक पर्दैन, किनभने प्रभुले त्यो दिन प्रतिदिन तपाईँलाई खोल्दै जानुहुन्छ। अब्राहमलाई एकै दिनमा प्रभुले सबै कुरा खोलेर बताउनु भएन। जब जब उनी हिँड्न थाले, जब जब उनी अगाडि बढे, प्रभुले एक एक स्टेपमा एउटा एउटा प्रकाशन दिँदै जानुभयो। त्यस कारण हरेक प्रकाशन चाहिँ जहिले पनि प्रोग्रेसिभ हुने गर्दछ। रेभुलेसन जो छ प्रभुले दिने प्रकाश, यो चाहिँ एकैचोटि सबै कुरा खुल्दैन। एउटा ठुलो उदाहरण बाइबल आफै हो। बाइबललाई जब हामी हेर्छौँ, उत्पत्तिको पुस्तकमा परमेश्वरले केही मात्र प्रकाशन दिन थाल्नुभयो आफ्नो बारेमा। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ यहुदी राष्ट्रलाई बनाउँदै हुनुहुन्छ, उहाँको आज्ञा पालन गर्नेलाई आशिष दिनुहुन्छ। एउटा छोटो मोटो प्रकाशनहरू मात्रै उत्पत्तिको पुस्तकमा छ। फेरि प्रस्थानको पुस्तकमा जाँदा अझ प्रकाशन बढ्दै गएको छ, अझ प्रभुको बारेमा अझ धेरै स्पष्टीकरणहरू आएको छ। मोशाले अझ 10 आज्ञाहरू लिएर आयो। अब थाहा भयो कि ओहो, प्रभुले यस्तो यस्तो चाहनु हुँदो रहेछ, यस्तो यस्तो नगर भन्नुभएको छ, यस्तो मन पराउनु हुँदो रहेछ। यो सबै कुराहरू प्रभुले प्रकाशन चाहिँ एउटा पुस्तकबाट अर्कोमा बढाउँदै बढाउँदै यसलाई प्रोग्रेस गर्दै लैजानु भएको छ। जब हामी प्रकाशको पुस्तकमा आउँदछौँ, प्रकाशनको अन्त गर्नुभयो। उत्पत्तिमा सुरु भयो, प्रकाशमा अन्त भयो। म एउटा गहिरो कुरा तपाईँलाई यहाँ सिकाउँदैछु। उत्पत्तिदेखि प्रकाशसम्म भएको प्रकाशनभन्दा अब फरक प्रकाशन परमेश्वरको बारेमा यदि कसैले ल्याउँछ भने त्यो चाहिँ हामी स्वीकार गर्दैनौँ। किन? किनभने बाइबल अब कम्प्लिट भइसकेको छ, अर्को बाइबल लेख्न सकिने छैन, अर्को पुस्तक अब यसमा थपिन सकिने छैन, इभन एउटा अर्को पद पनि हामी थप्न सक्दैनौँ। त्यही भएर अन्तिममा प्रकाशको पुस्तकमा लेखिएको छ, जसले यी वचनहरूमा अरू केही पनि थप्नेछ त्यो माथि दण्ड आउनेछ। उत्पत्तिमा प्रभुले प्रकाशनको जग बसाल्नुभयो, प्रकाशमा यसको घर पुरा गर्नुभयो। अब प्रकाशन रोकिएको छ। अब जे पनि प्रकाशन हामीलाई आउँछ बाइबल भित्रबाटै आउनुपर्छ। ध्यान दिनुहोस्, आज जति पनि झुटा शिक्षाहरू आएको छ, जति पनि झुटा अगमवक्ताहरू, झुटा दर्शन देख्ने व्यक्तिहरू छन्, यदि उनीहरूले यो बाइबललाई अनुसरण गरेको भए उनीहरूले यो शिक्षा ल्याउन सक्ने थिएनन्। उनीहरूले एक किसिमले अब आफैलाई नै परमेश्वर बनाएको कारणले गर्दा उनीहरू यो बाइबलभन्दा बाहिरको प्रकाशनहरू ल्याउन थाले। त्यसकारण बाइबलले भनेको भन्दा फरक प्रकाशन, फरक शिक्षा, फरक डक्ट्रिन चाहिँ यो हामी स्वीकार गर्दैनौँ। हाम्रो लागि अब स्केल, मापदण्ड भनेकै प्रभुको वचन हो, एकमात्र वचन। किनभने प्रकाशको सुरुवात उत्पत्तिमा भयो, अन्तिम चाहिँ प्रकाशकै पुस्तकमा भयो। यो 66वटा पुस्तकले जति प्रभुको बारेमा प्रकाश दिएको छ, जति रेभुलेसन आएको छ, त्यो चाहिँ पर्याप्त छ। अब अर्को फेरि अर्को प्रभुको खोजी गर्नु या अर्को दर्शन खोज्दै जानु खाँचो छैन। हाम्रो सेवकाई पनि यही तोकिएको प्रकाशनको आधारमा हुनुपर्दछ। अर्को छुट्टै सेवकाई हामी यो बाइबलभन्दा फरक प्रकारको सेवकाई हामी गर्न अनुमति छैन। पाउलले कडाइको साथमा गलातीको पत्रमा भनेको छ, हामीले प्रचार गरेको सुसमाचार भन्दा अर्को सुसमाचार यदि स्वर्गबाटको दूतले नै आएर प्रचार गर्यो भने पनि त्यो श्रापित छ, त्यो स्वीकारयोग्य हुने छैन। प्रिय, आज फेसबुकमा, युट्युबमा, धेरै सोसल मिडियाहरूमा अनेकौं प्रकारका कुराहरू हामी सुन्न पाउँछौँ। याद गर्नुहोस्, यो आखिरी दिनको चिन्हमध्ये एउटा चिन्ह हो, मानिसहरूलाई सत्य प्रकाशबाट बहकाएर परमेश्वरले तोक्नु भएको प्रकाशभन्दा बाहिर पुर्याएर अल्मलाउने, गुमराह बनाउने कामहरू आज मानिसहरूले गर्दैछ। यो शैतानको हतियार हो, शैतानको रणनीति हो। हामी सचेत रहनु खाँचो छ। प्रकाशन कम्प्लिट भइसकेको छ। पवित्र आत्माले जे पनि आज गर्नुहुन्छ तोकिएको प्रकाशको आधारमा गर्नुहुन्छ। योभन्दा वचनको विरोधमा गएर पवित्र आत्माले एउटा पनि काम गर्नुहुन्न। यदि वचनको विरोधमा केही काम हुँदैछ भने 101% त्यो चाहिँ दुष्ट शक्तिबाट हुँदैछ, किनभने परमेश्वर आफ्नो लेखिएको वचनलाई कहिले पनि तोड्नुहुने छैन। मेरो समय सकिसकेको छ आजको लागि। हामीले तीनवटा कुरा हेऱ्यौँ। पहिलो चाहिँ थिआटिरा मण्डलीको काम, उनीहरूको काम सराहनीय छ। हामी पनि थिआटिरा को मण्डली जस्तै प्रभुको राज्यको निम्ति काम गर्ने व्यक्तिहरू बन्न सकौँ। जुन तपाईँको वरदान हो, जुन तपाईँको बोलावट हो, जुन काम तपाईँ गर्न सक्नुहुन्छ त्यसलाई गर्नुहोस्। दोस्रो चाहिँ उनीहरूको प्रेम। जे पनि हामी काम गर्दछौँ यो प्रेमबाट इन्सपायर भएर हामी गर्न सकौँ। तेस्रो चाहिँ विश्वासमा हामी गर्न सकौँ। काम गरौँ, प्रेम गरौँ, प्रेम देखाउँ विश्वासमा। यदि विश्वास बिना हामी गर्दछौँ भने त्यो पनि प्रभुलाई रिझाउन असम्भव छ। आखिरीमा हिब्रू 11:6 लेखिएको छ, बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। Without faith we will not please God. विश्वास बिना प्रभुलाई हामी खुसी पार्न सक्दैनौँ। त्यस कारण आउनुहोस्, आज यो वचनको निम्ति प्रभुलाई धन्यवाद दिउँ। हामी प्रार्थना गरौँ, प्रभु तपाईँले खोज्नु भएको जस्तै क्वालिटीहरू मेरो जीवनमा हुन सकोस्। म केवल मानिसको अगाडि देखिने क्रिस्चियन मात्र होइन, तर तपाईँको अगाडि देखिने क्रिस्चियन बन्न सकौँ। सायद मानिसले देखेको क्रिस्चियन प्रभुले नदेख्न पनि सक्नुहुन्छ। मानिसले भेट्टाएको क्रिस्चियन प्रभुको अगाडि भेटिएन भने त्यो सबैभन्दा ठुलो हार हुनेछ, ठुलो पछुतो हुनेछ। बरु मानिसले तपाईँलाई र मलाई नचिनोस्, नदेखोस्, तर हुन पाओस् प्रभुले हाम्रो गुणलाई देख्नुभएको छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको जीवित वचन, तपाईँको वचनको सत्यताको निम्ति। तपाईँको सत्य वचन प्रभु जहिले पनि स्थिर छ, यो कहिले पनि डगमगिँदैन, यो कहिले पनि प्रभु यताउता लाग्न सक्दैन। धन्यवाद गर्दछौँ प्रभु, हामीलाई यही लेखिएको र तोकिएको वचन र प्रकाशनमा रहेर हाम्रो क्रिस्चियन जीवन अगाडि बढाउनलाई सहायता गर्नुहोस्। थिआटिरा मण्डलीको जस्तै विश्वास, थिआटिरा मण्डलीको जस्तै प्रेम र थिआटिरा मण्डलीको जस्तै काम गर्ने व्यक्ति हामीलाई तपाईँ बनाउनुहोस्। जतिजना प्रभु यो वचन प्रभु युट्युब मार्फत सुन्नुहुन्छ, उहाँहरू प्रत्येकलाई तपाईँले आशिष दिनुहोस् र यो वचन हरेक व्यक्तिको लागि उन्नति र प्रगति र आशिषको कारण बन्न सकेको होस्। 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाउनको लागि म घोषणा गर्दछु। सबै कुरामा धन्यवाद दिन्छु। वचनको अवधिभरि पवित्र आत्मा तपाईँले अगुवाई गर्नुभयो, तपाईँलाई धन्यवाद छ। आउने दिनमा लगातार हामीसँग वचनद्वारा बोल्नुहोस् र हामीलाई वचनद्वारा नै तपाईँले बनाउनुहोस्। ख्रिस्ट येशूको नाउँमा आमेन। हुन्छ, धन्यवाद। यहाँहरूले वचन सुन्नुभएको छ र म यहाँहरूलाई फेरि पनि निवेदन गर्न चाहन्छु, तपाईँले आफ्ना क्रिस्चियन साथीहरूलाई, मण्डलीहरूलाई पनि यो वचन सेयर गरिदिनुहोस्, किनभने आज धेरैजना प्रभुको वचनदेखि उनीहरू अज्ञान छन्। खास गरी प्रकाशको पुस्तकमा लेखिएका वचनहरू धेरै ठाउँमा प्रचार गरिँदैन। अनि यदि यो प्रकाशन उहाँहरूमा पनि पुग्यो भने यो आशिष उहाँहरूले पनि पाउनुहुनेछ जुन तपाईँले आज पाउनुभएको छ। May God bless you all.